हेलो नमस्ते सबैजनालाई, हाम्रो युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी फर्स्टचोटि मुकबाङ गर्न गइरहेको छौँ, हामी फ्यामिली परिवार सबैजना होइन। कस्तो लाग्छ लास्टसम्म हेरिदिनु होला। आज चाहिँ हामीले खानाको रूपमा चाहिँ चाउमिन के अरे हो, चटपटे के खाँदैछौँ।
चटपटे
खाँदै अब फ्यामिलीमा कुराकानी गर्दै रमाइलो गर्दै आजको मुकबाङको के भन्छ मजा लिनेछौँ।
सुरु गर्ने होइन।
लास्टसम्म हेरिदिनु होला।
फोटो खिच्नु पर्यो।
फोटो खिच्ने अहिले खिचौँला नि त फोटो। पहिला त यस्तो फोटो खिचेर त हामीले
फोटो आइसक्यो, अघि नै खिचिसक्यो हामीले, फोटो पनि हेर्न नबिर्सिनु होला।
ए ल
अहिले चाहिँ म खाना एकदम रेडी छु, किनकि यो चाहिँ स्पाइसी छ नि त, त्यही भएर मेरो मुखबाट चाहिँ पानी आइरहेछ कि, त्यही भएर सुरुमा चाहिँ म खाइहाल्छु ल।
कस्तो लागिरहेको छ तिमीहरूलाई? अहिले म गएको हो।
यसरी खाने।
केही प्रश्न सोधा न तिमीहरूले, त्यसै त मजै हुने।
यो चाहिँ होम मेड फुड होइन कि, यो चाहिँ पसलबाट किनेको कि, होटेलबाट, घरमा खानको लागि। मिठो छ।
यता हेर्नु त भाउजू,
गाइस, यहाँ चाहिँ विष्णु दिदी सबको फोटो लिँदै हुन्छ, फोटो नलिएर।
यस्तो रियाक्सन बब्बाल हे बब्बाल।
रियाक्सन भन्नु भिडियोमा।
म चाहिँ अलि छेकेको कि कस्तो हो र? ल है खानु है साथी हो। ल केही सोध्नु न यस्तो रमाइलो रोमान्टिक वाला क्वेसनहरू। अब हुन्छ नि त विगतमा घटेका घटनाहरू।
म एउटा भन्छु ल क्वेसन, आइक्यू क्वेसन।
ल
मम्मी, म एउटा, मम्मी, म एउटा सानो।
त्यस्तो एउटा जिल्लाको नाम भन्नुहोस् होइन, जुन जिल्लाको बिचको अक्षर निकाल्दाखेरि फेरि अर्को जिल्लाको नाम भन्छ।
मम्मी, मम्मी, मा, मम्मी, मा,
कस्तो इङ्ग्लिस निकाल्नु,
मम्मी, मम्मी।
कुन जिल्ला हो?
जिल्ला कि जिल्ला भने जस्तो रूपन्देही, पाल्पा, गुल्मी भए जस्तै हाम्रो नेपालकै जिल्लाको 75वटा जिल्लामध्ये एउटा जिल्लाको नाम भन्नुहोस् जो चाहिँ बिचको अक्षर निकाल्दा फेरि अर्को जिल्लाको नाम भन्छ।
तर मैले सुनेको यो क्वेसन
ल भन्नुहोस् न
के हो यार, के जस्तो लाग्छ?
ल अहिले यो क्वेसन एन्सर दियो भने हो कि,
ल
छिटो भन।
पाल्पा। ए होइन होइन होइन, इलाम। तर यो सुनेको छ्या म त साथी हो। आशिका
ए तपाईँलाई छ भने
पाल्पा इलाम यस्तो यस्तो
कमेन्ट गर्नुहोस् है कमेन्ट बक्समा, यदि तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु है।
छ्या छ्या
यहाँ यिनीहरू चाहिँ एकदम एजुकेटेड मान्छेहरू, तर म अनएजुकेटेड के यिनीहरूलाई अल्ल मल्ल थाहा
विष्णु दिदीको मम्मीको अनि मेरो
छैन,
च्यानलमा लाइक गरिदिनु।
भन्नु न।
आएन क्या, पास
आशिकाले भन्ने जस्तो गरी
जानेको तर आएन क्या दिमागमा, कसम केही जो आएन अहिले त। यो चटपटे खाए जस्तो लाग्यो, आएन।
अब मलाई के दिन्छौ?
अहिले जसले धेरै क्वेसन मिलाउँछ त्यसले नमिलाउनेलाई मस्त दलिदिने हुन्छ। गाजर लगाइदिने के म छोरीलाई।
मम्मी, मम्मी, जो छिटो खान्छ हैन, त्यो विनर भएर केही गर्दैन, सुत्छ, जब सेकेन्ड हुन्छ हात होइन गएर सबलाई थाहा भाँडा माझ्छ।
ल आएन कि भन्नु त।
आएन, पास हो। गाह्रो छ। बाजुरा जसको नाम चाहिँ त्यसको बिचको अक्षर निकाल्यो भने, जस्तो बाजुरा भनेपछि बिचको ज निकालेपछि बारा पनि जिल्ला, बाजुरा पनि जिल्ला हो कि होइन?
ओ my God, यो सुनेको कसम छ्या।
मम्मी मम्मी
खै
धेरै मम्मी गरिदिँदैन
ल तिमी बोल, कस्तो लाग्यो मेरो क्वेसन?
100 प्लस 100 कति हो?
200।
100 प्लस 100 कति हुन्छ ल तपाईँले जान्नुपर्छ नि, कमेन्ट गर्नु है।
200।
100 प्लस 100 200।
सबैलाई थाहा भएको कुरा त। म आफूलाई क्वेसन
एउटा अन्डा उमाल्नको लागि 1 मिनट लाग्छ भने,
अलिक चिच्चा बोल न।
एउटा अन्डा उमाल्नको लागि 1 मिनट लाग्छ भने 9वटा अन्डा उमाल्न कति मिनट लाग्छ?
के गरे एउटा अन्डा उमाल्न
1 मिनट लाग्छ भने 9वटा अन्डा उमाल्न कति मिनट?
9 मिनट।
हजुरको?
कति मिनट?
100।
9 मिनट।
हजुरको भन्न।
1 मिनट।
मम्मीको 1 मिनटमा हुन्छ।
ए 1 मिनट चाहिँ लाग्छ के रे छ्या।
1 मिनट।
त्यो त एकैचोटि उमालिन्छ के र न।
अँ
छ्या, म त 1 घन्टा छुट्टा छुटेको। छ्या, लास्टमा मेरै मोसो दलिन्छ जस्तो छ। छ्या। अरू
अब म सोध्ने हो, अब मैले के सोधौँ?
जे नि सोध्छु मैले। सूर्य न ए सूर्य अरे सरी, चन्द्रमा, पृथ्वी।
नगर खोरी।
सरी ल,
नगर न।
खासमा मलाई केही आउन के।
त्यो भाँडा मात्र अनि भाँडा बाँचेको नि त्यो खाउने हो गाइसलाई।
खुद मुकबाङ गर्ने अनि फेरि भाँडा।
पानी खोइ त
अब एउटा क्वेसन सोधौँ।
सोधिहाल्नु के।
अनि म मम्मीको पालि पछि मेरो हुन्छ। अनि म अर्को क्वेसन।
त्यो कुन काम हो जुन काम केटाकेटी 18 वर्ष पुगेपछि मात्रै गर्न मिल्छ?
विवाह
नाकी जाँदो उस।
ए नानी त 16 वर्षमै बन्छ अहिले त।
के भन
त्यही लागि बनाउने।
नानीले भन्नु।
बिहा दर्ता हो बिहा विवाह विवाह अहिले 20 18 वर्ष भएपछि मात्रै गर्नु मिल्छ।
20 वर्ष
म भाँडा
आशीर्वाद थाहा छ कि
हो गया।
भइसकेको हो खाने
नै भयो, म फर्स्ट भइसकेँ। आएन
त्यसमा हजुर आमा आउने बिस्तारामा
आमा बाबा होला।
के
म त आमा बाबा जो पनि भन्छ आजकल। छ्या
मम्मी अब म क्वेसन
नै
भन्नु त
भोट लिस्ट, भोट
ए अँ
18 वर्ष नपुगिकन नेपालमा भोट हाल्ने सिस्टम छैन।
यार छ्या
अब म भनौँ मम्मी, अब मेरो भनौँ मम्मी, अब मेरो भनौँ मम्मी, अब मेरो
अचम्म लाग्छ है। भन भन, के भन्छ यहाँ
एउटा
पर्दाले पुस्नु भयो उहाँले सिँगान
एउटा एउटा टिरीलाई
छ्या चिराइदियो क्या अहिले।
काटिन्छ के त्यो भिडियो काटिन्छ कि सबै एडिट गरेर हाल्ने नि पागल।
मम्मी, एउटा टिरीलाई एउटा टिरीमा कसरी जोडाइन्छ?
भन, एउटा ट्रीलाई अर्को ट्रीमा त्यसलाई के विधि भन्छन्? के विधि भन्छन् अरे?
के अरे?
एउटा पेडलाई अर्को पेड कसरी लगाइन्छ?
थाहा भयो भने
तर मलाई आज केही दिमागमा आएन कसम।
भरे जरा नि।
के भन्
त्यो मलामी गरेर कलमी गरेर लगाइन्छ।
अर्को पेड अर्को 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 ट्रीलाई अर्को
अनुष्का।
त्यही त एन्सर भन, जानेन म।
कसरी जोडिन्छ भन त सानो।
सबैले सुन्ने
उता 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 हेरेर भन, उता।
यसरी यसरी
कसरी जोडिन्छ?
यसरी
यस्ता यसरी निकाल्छन्, यस्तरी यसको यता
त्यसलाई के भनिन्छ?
बिचबाट काट्ने।
त्यसलाई के भनिन्छ?
कलमी गरेको भन्छ कि
बिचबाट काट्ने,
भन जोडेकोलाई।
यस्तो माथि यस्तो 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 यस्तरी गराइदिने।
दुईटा क्वेसनमा फेल
को को
क्वेसन सोध न अब।
यिनीहरू।
यिनीहरू दुईटा म
आजकल ल्याउन ल्याउन खोजेको नागरिकता भने कि नागरिकता भने कि भोट भन्नुपर्छ है।
अब ऊ सोध्नु न, ऊ क्वेसन के।
त्यो उसमा नि सोध्छ कि के अरे स्कुलको उसमा हाजिर जवाब गर्नुभयो भने सोध्छन् कि त्यस्ता क्वेसन। त्यही भएर दिमाग
ल आजको एनपिएलमा कसको जित भयो?
मैले हेरेकै छैन आज। सरी ल, म आज पिकनिक गएको कारणले एनपिएल हेर्न पाइनँ। कसले जित्नुभयो यसो सूचना पाउन इन्फर्मेसन नेपालले
रिप खायो नि त आज। नेपाल त नेपालै त हो नि खेलेको।
त्यही कहाँ कहाँ कहाँ
सन्दीप लामिछानेको 8जना विकेट भयो सन्दीपहरूको टिमको। अनि जनकपुरको यो आसिफ शेखहरू तिनीहरू छन् के अरे, तिनीहरूको 2 विकेटमा जिते। 100 कति 25 129 कतिको टार्गेट थियो, 132 33ले जिते।
मिठो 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 भयो।
हरि भन्यो।
ज्ञान सबै कुराको हुनुपर्छ भन्ने मेरो सोचाइ, ट्यालेन्टेड सबै कुरामा हुनुपर्छ भन्ने मेरो सोचाइ।
अरू भ्यू राख्ने कुनै केही
र देशका गतिविधि राजनीतिकदेखि लिएर खेलकुद होइन, अब अन्य सांस्कृतिक चिजहरू सम्पूर्णमा चाहिँ ध्यान हुनुपर्छ, किनकि हामी सामाजिक प्राणी हो।
भाउजू पानी पुऱ्याउनु न थोरै।
त्यसैले पनि हामीलाई सबै कुराको ख्याल ध्यान चाहिँ हुनु जरुरी छ है त।
हो सही हो सही हो।
यो कुरा चाहिँ म मेरा साना नानीहरूलाई सिकाउँदैछु।
अब ठुली भएको यस्तै भइहाल्यो होइन भए म सबैलाई हेर्छु, तर त्यही अहिले भर्खर यो मुकबाङ गर्दा त सानो के गरेको र
ठुली भयो कि पब्लिकमा किस गरिदिने,
नकाटेर हाल्नु परोस् कि सकेसम्म काट्ने होइन कि धेरै नबोल,
किन काट्नुपर्छ अलिकति।
काट्दिनँ म, त्यस्तै हालिदिने, केही हुन्न फरक होइन। हामी सबै फ्यामिली अब एकले अर्कालाई आफ्नो मनमा लागेका कुराहरू त सेयर गर्न पाइयो। अब यही हो बेला मौका भनेको, अरू बेला त्यस्तो टाइम मिल्दैन, सबै आफ्नो काममा व्यस्तताले अब टाढा टाढा हुनुपर्छ।
साँच्चै आज म एउटा कुरा चाहिँ तपाईँहरूलाई खुलासा गराउँछु ल युट्युबमा।
छ्या ल है, त्यस्तो के होला।
के भने नि, हामी यसरी कुरा गरेर बस्नै पाउँदैनौँ,
सही हो।
किनकि आशिका 6 बजे ट्युसन जान्छन्, अब विष्णु दिदी 6 बजे पढ्न जानुहुन्छ, अनि 9 बजे क्वाप्प खाना खान आएर एकैचोटि 5 बजे आउनुहुन्छ नानी, आशिका 4 बजे आउँछिन्, अनि त्यसपछि आएर होमवर्क गर्न पर्यो।
5 बजे सबै म 4 बजे 5 बजे
फुर्सद छ त? उही सिर्फ कुरा गर्ने भनेको खाने बेलामा, अनि हजुरको नि हाम्रो त खाने बेलामा कुरा हुन्छ। कमेन्ट गर्नुहोस् ल।
ए चिसो हेर न,
कप्पा खाएर दिदी काममा जाँदा, म कप्पा खाएर स्कुल जान्छु।
अलि साह्रो बोल न,
14 मिनटको भिडियो
हुन्छ कि केही फरक पर्दैन। त्यही हो।
मम्मी भयो खाना।
अब यस्तो विगतका कुरा बताउँ न,
ए
के
गाइस म हारेको खाना।
हाम्रो दाइसँग कसरी बिहा गरेर आउनुभयो भन्नुहोस् त? लभ कसरी पर्यो?
बाजा बजाएर हामी सिन्दुर हालेर बिहा गरेको मन्दिरमा ऊ जमानामा पनि 14 वर्ष अगाडि।
त्यहाँ
त्यही पनि सानोमा भागेर भागेर बिहा गरेको मम्मी त ड्याडी।
यहाँ बोल, यहाँ बस्न, तिम्रो छुटो के छिटो
भागेर होइन मागेर हो हो हो।
होइन बाँकेमा होइन
होइन भन्नु न, यस्तो के खुलस्त के बता नि।
पानी खाऊ।
सूर्य न ए सूर्य अरे सरी, चन्द्रमा, पृथ्वी।
नगर खोरी
आएन क्या यार, भन्ने आएन, मिस्टेक भयो क्वेसन, सरी ल।
नगर न
खासमा मलाई केही आउन के
आऊ।
खाऊ पहिले खाऊ सानो।
अहिले जसले ढिलो सोध्छ नि।
त्यो भाँडा मात्र। अनि भाँडा बाँचेको नि चाहिँ खाउनु हो गाइसलाई।
मुकबाङ गर्ने अनि फेरि
पानी खोइ त
अब एउटा क्वेसन सोधौँ।
सोधिहाल्नु के।
अनि म मम्मीको पालि पछि मेरो हुन्छ। अनि म अर्को क्वेसन।
त्यो कुन काम हो जुन काम केटाकेटी 18 वर्ष पुगेपछि मात्रै गर्न मिल्छ?
विवाह।
नाकी जाँदो उसलाई नाइ
ए नानी त 16 वर्षमै बन्छ अहिले त।
भन
त्यही लागेर बनाउने।
नानीले भन्नु।
बिहा दर्ता हो बिहा विवाह विवाह अहिले बिच 18 वर्ष भएपछि मात्रै गर्नु मिल्छ।
20 वर्ष
म भाँडा माया
आशीर्वाद थाहा छ कि?
हो गया।
के हुन सक्छ र?
यदि तपाईँले जान्नुभएको छ भने कमेन्ट गर्नुहोस् ल।
भ्याइसकेको हो सानो।
नै भयो, म फर्स्ट भइसकेँ।
त्यस भए आमा आमा बिस्तारमा हिँड्दै
आएन
आमा बाबा होला।
रहेछ।
के?
म आमा बाबा त जो पनि भन्छ आजकल। छ्या।
मम्मी अब म क्वेसन सोधौँ। मम्मी अब म मम्मी
क्यामेरा हो कि सानो, धेरै नबोल न एकछिन।
रुक के, मैले एन्सरै भनेको छैन।
तिमी खानेमा ध्यान देऊ ल, छिटो। यो खानाकोमा ध्यान देऊ तिमीले, अरू केही कुरा नगर।
एन्सर भनौँ नभन के, एन्सर भनौँ कि नै?
भन्नु क्या, भन्नु क्या।
भोट लिस्ट, भोट
ए अँ
18 वर्ष नपुगिकन नेपालमा भोट हाल्ने सिस्टम छैन।
अँ यार,
अब म भनौँ। मम्मी अब मेरो भनौँ। मम्मी अब मेरो भनौँ।
अचम्म लाग्छ है।
मम्मी अब मेरो
भन भन, के भन्छ यहाँ लाभ
एउटा
पर्दाले पुस्नु भयो उहाँले सिँगार
एउटा एउटा टिरीलाई
छ्या, पिटाइछ क्या अहिले।
काटिन्छ के त्यो भिडियो काटिन्छ कि सबै एडिट गरेर हाल्ने नि पायो।
मम्मी एउटा टिरीलाई एउटा टिरीमा कसरी जोडाइन्छ?
भन, एउटा ट्रीलाई अर्को ट्रीमा त्यसलाई के विधि भन्छन्? के विधि भन्छन् अरे?
के
एउटा पेडलाई अर्को पेड कसरी लगाइन्छ?
थाहा भएन ल
तर मलाई आज केही दिमागमा आएन कस्तो।
भरे जरा नि
के भन्
त्यो मलामी गरेर कलमी गरेर लगाइन्छ,
अर्को पेड अर्को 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 ट्रीलाई अर्को ट्री
अनुष्का। त्यही त एन्सर भन, जानेन
कसरी जोडिन्छ भन त सानो।
सबैले सुन्ने
उता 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 हेरेर भन, उता
यस्तरी यस्तरी
कसरी जोडिन्छ
यस्तरी
यस्ता यसरी निकाल्छन्, यस्तरी यसको यता
त्यसलाई के भनिन्छ?
बिचबाट काट्ने
त्यसलाई के भनिन्छ?
कलमी गरेको भन्छ
बिचबाट काट्ने,
भन जोडेकोलाई।
यस्तो माथि यस्तो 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 ट्री गराइदिने।
दुईटा क्वेसनमा फेल
को को
क्वेसन सोध न अब।
यिनीहरू।
यिनीहरू दुईटा म
आजकल ल्याउन ल्याउन खोजेको नागरिकता भने कि नागरिकता भने कि भोट भन्नुपर्छ है।
अब ऊ सोध्नु न ऊ क्वेसन के।
त्यो उसमा नि सोध्छ कि के अरे स्कुलको उसमा हाजिर जवाब पनि भयो भने सोध्छन् कि त्यस्ता क्वेसन। त्यही भएर दिमाग
ल आजको एनपिएलमा कसको जित भयो?
मैले हेरेकै छैन आज। सरी ल, म आज पिकनिक गएको कारणले एनपिएल हेर्न पाइनँ। कसले जित्नुभयो यसो सूचना पाउनु इन्फर्मेसन नेपालले
हरेक खायो नि त आज। नेपाल त नेपालै त हो नि खेलेको।
त्यही कहाँ कहाँ कहाँ
सन्दीप लामिछानेको 8जना विकेट भयो सन्दीपहरूको टिमको। अनि जनकपुरको यो आसिफ शेखहरू तिनीहरू छन् के अरे, तिनीहरूको 2 विकेटमा जिते। 100 कति 25 129 कतिको टार्गेट थियो, 132 33ले जित्यो।
मिठो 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 भयो।
हरि भयो।
ज्ञान सबै कुराको हुनुपर्छ भन्ने मेरो सोचाइ, ट्यालेन्टेड सबै कुरामा हुनुपर्छ भन्ने मेरो सोचाइ।
अरू भ्यू राख्ने कुनै केही
र देशका गतिविधि राजनीतिकदेखि लिएर खेलकुद होइन, अब अन्य सांस्कृतिक चिजहरू सम्पूर्णमा चाहिँ ध्यान हुनुपर्छ किनकि हामी सामाजिक प्राणी हो, त्यसैले पनि हामीलाई सबै कुराको ख्याल ध्यान चाहिँ हुनु जरुरी छ है त।
भाउजू पानी पुऱ्याउनु थोरै। हो सही हो सही हो।
यो कुरा चाहिँ म मेरा साना नानीहरूलाई सिकाउँदैछु।
अब ठुली भएको यस्तै भइहाल्यो होइन भए म सबैलाई हेर्छु, तर त्यही अहिले भर्खर यो मुकबाङ गर्दा त सानो के गरेको र
ठुली भयो कि पब्लिकमा किस गरिदिने,
नकाटेर हाल्नु परोस् कि सकेसम्म काट्ने होइन कि धेरै नबोलाउ,
किन काट्नुपर्छ अलिकति।
काट्दिनँ म, त्यस्तै हालिदिने, केही हुन्न फरक होइन। हामी सबै फ्यामिली अब एकले अर्कालाई आफ्नो मनमा लागेका कुराहरू त सेयर गर्न पाइयो। अब यही हो बेला मौका भनेको, अरू बेला त्यस्तो टाइम मिल्दैन, सबै आफ्नो काममा व्यस्तताले अब टाढा टाढा हुनुपर्छ।
साँच्चै आज म एउटा कुरा चाहिँ तपाईँहरूलाई खुलासा गराउँछु ल युट्युबमा।
छ्या ल है, त्यस्तो के होला,
के भने नि, हामी यसरी कुरा गरेर बस्नै पाउँदैनौँ,
सही हो।
किनकि आशिका 6 बजे ट्युसन जान्छन्, अब विष्णु दिदी 6 बजे पढ्न जानुहुन्छ, अनि 9 बजे क्वाप्प खाना खान आएर एकैचोटि 5 बजे आउनुहुन्छ नानी, आशिका 4 बजे आउँछिन्, अनि त्यसपछि आएर होमवर्क गर्न पर्यो।
5 बजे सबै म 4 बजे 5 बजे
फुर्सद छ त? सिर्फ कुरा गर्ने भनेको खाने बेलामा, अनि हजुरको नि हाम्रो त खाने बेलामा कुरा हुन्छ। कमेन्ट गर्नुहोस् ल।
ए चिसो हेर न,
कप्पा खाएर दिदी काममा जान्छ, म कप्पा खाएर स्कुल जान्छु।
अलि साह्रो बोल न,
14 मिनटको भिडियो।
हुन्छ कि केही फरक पर्दैन। त्यही हो।
मम्मी भयो खाना।
अब यस्तो विगतका कुरा बताउँ न,
ए
के
गाइस म हारेको छैन।
हाम्रो दाइसँग कसरी बिहा गरेर आउनुभयो भन्नुहोस् त? लभ कसरी पर्यो?
बाजा बजाएर हामी सिन्दुर हालेर बिहा गरेको मन्दिरमा, ऊ जमानामा पनि 14 वर्ष अगाडि।
त्यहाँ
त्यही पनि सानोमा भागेर बिहा गरेको मम्मीले ड्याडी।
यहाँ बोल, यहाँ बस्न, तिम्रो छुटो क्या छिटो
भागेर होइन मागेर हो हो
होइन बाकेमा हो होइन
होइन भन्नु न, यस्तो के खुलस्त के बता नि। अब आफ्नो श्रीमान श्रीमती भइसकेपछि होइन किन लजाउने र, छोराछोरीले थाहा पाउनु खाने त हो नि।
खानिस् खाने हो नानी हजुरले
चाउमिन दिनु पिरो बनाइनु भएको मम्मीलाई आज।
मलाई चाउमिन अर्को चिज दिनु न मलाई, चटपटे मलाई।
चाउमिन होइन, त्यही चटपट दिन लाग्यो तिमी।
मेरो चाउमिन त अलि ओभरै लाग्यो, पिरो के मिठो छ, बहुत मिठो छ। तर हाम्रो यो आमा बुवा खाजा के अरे फलफुल तथा नास्ता पसलमा
आमा बुवा नास्ता।
आज
एकदम मिठो मिठो नास्ताहरू पाइन्छ।
म हारे। अब मलाई भाँडा माझ्नुपर्छ। कसको वाला हो त? मेरो वाला।
खाने हो र पिरो छ धेरै। ल
ए आज
तर खाना बहुत राम्रो गर्नुहुन्छ न, मस्त के। अहिलेलाई चाहिँ अब हामीले
पानी दिनु न
के
यस्तै अब होटलहरूबाट लिएर चाहिँ आज यसरी खाएर देखायौँ हजुरको सामु।
पानी।
नेक्स्ट टाइम चाहिँ अब हामीले आफ्नै घरमा बनाएर केही खाएको चाहिँ देखाउनेछौँ हजुरहरूलाई।
पानी छ उता, पानी छ बोतलमा।
ए आज के होइन,
यस
मलाई अघि नैबाट भन्न खोजेको बोलेको बोलै हुन्छ।
ल भन्नुहोस् न त।
फुटबल म्याच खेल्न गएको के रिदमहरू होइन, जितेर आएँ।
कहाँ
उहाँ उता दियोमा
दियो बजार
हो साना भाइहरू
हाम्रै गाउँ कति 1500 कति जित्यो, 500 कति
हो
के छ्या भने त जितेर आयो त अनि
उठायो
होइन कि, मतलब कि त्यत्रो सानो मान्छेहरू त्यस्तो जिते,
के भयो? फुटबल ती सानोसितै गेम खेल्ने त्यो सानो सानो।
तर जित्यो नि है।
वाउ खुसीको कुरा हो नि त यो त। खासमा यस्तै कुरामा चाहिँ एक्टिभ हुन पर्छ क्या हामी, होइन?
हजुर धत्तेरीका साइली धत्तेरीका साइली
ल भाउजू अब एउटा गीत गाइदिनुहोस् त अलि राम्रो,
आमालाई पल्ला रे साइलाले।
होइन अलि राम्रो क्या,
के राम्रो भने के राम्रो भने के?
यो के अर्जुन सापकोटा गीत गाउनु त एउटा,
चटपटी खा चाउमिन भाइ।
म के गीत गाऊँ?
ल गाइदिनु ल।
आशिका भन त।
बिल्ला
आशिकाले एक्टिङ गर्ने ल।
दिदी यसमा भरभर यस्तो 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 गरेर यसमा टोन हाल्ने।
त्यही सजनाको टोन।
मैले जस्तो खासमा कसैले गीत गाउनु सक्छ? सक्दैन कसैले।
गर्नु त।
किन
तपाईँले जस्तो एक्टिङ गर्नु कसैले सक्छ?
ए म त ढले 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 ढले।
पिरो। त्यो अहिले त्यो ढाल ढाले
तर यो गीत लास्टै भाइरल भयो।
कति मिलियन भ्युज
यहाँ 4 नम्बर अब मेला लाग्दैखेर त्यहाँ आउने रहेछ त्यही दिदी, कलाकार दिदी।
शान्ति रानी परिवार, शान्ति शान्तिकै चलेको छ है गीत। शान्ति श्री परिवार, शान्ति रानी परिवार,
शान्ति गुरुङ हाम्रो क्लासको शान्ति गुरुङ।
धमाकेदार। कहिले हो यो कल्पना बिसी चल्ने चाहिँ?
स्टार हुन्छ एक दिन।
कहिले यो विष्णु सुनार चल्ने चाहिँ।
निरन्तरता दिन पर्यो, एकले अर्कालाई चाहिँ साथ सपोर्ट गर्न नछोड्नु होला, नबिर्सनु होला। अब के भन्छ, अब एकैचोटि ठुलो हुने त कोही पनि होइन नि त। अब बिस्तारै गर्दै गर्दै सानो सानो गर्दै गर्दै हामी माथि चढ्ने हो। त्यही भएर एकले अर्कालाई चाहिँ साथ सपोर्ट गर्न नबिर्सिनु होला।
हजुर,
तपाईँहरू यदि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर कसैको केही जाँदैन कि भन्नु पनि, न हामी घटिन्छ न हजुरहरू घट्नुहुन्छ।
अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
त्यही भएर साथ सपोर्ट चाहिँ गरिराख्नुपर्छ एकले अर्कालाई। हामी सबै अगाडि बढ्नुपर्छ होइन? के लाग्छ तपाईँलाई?
एस म पनि यही सोचिरहेको छु।
अलिक भनौँ न यसो।
अनि मेरो युट्युब च्यानल कल्पना विश्वकर्मा 255लाई पनि follow, like, subscribe, share, comment.
Follow हुन्छ,
Subscribe, share, follow भनेको त टिकटकमा होला, इन्स्टामा होला
गर्न नभए
फलो हुन्छ।
अन्त।
त्यही फलो।
पानी देऊ न।
तर मलाई चाहिँ टिकटक चलाउने बानी लाएर, इन्स्टा चलाउने बानी लाएर फलो गर्न हुन्छ।
त्यही हो कि। तर धेरै भएमा त पिरो भयो है लास्टै होइन?
ल्याउ त लिटो हाल न।
सानो हजुरले क्यामेरा छेड्नु भयो उतातिर, साइड साइड प्लिज। हेलो नमारिदेऊ ल।
हामी रक्सी पार्टी पनि गर्दैछौँ भनेर
अब नेक्स्ट टाइम के खाने भन ल, तिम्रो मन
करेन्ट चाउचाउ अनि अन्डा।
करेन्ट। ल ल यहाँ आएर भन है त। अब हामी के च्यालेन्ज गर्नेछौँ यो भन है सबैजनालाई।
अनि 10वटा अन्डा।
अब हामी अर्कोचोटि के च्यालेन्ज गर्नेछौँ भन।
अर्कोचोटि हामी करेन्ट चाउचाउ र अन्डा खानेवाला छौँ।
अन्डा
उस धेरै उस रहेछ पिरो,
मेरो फेभरेट अन्डा, बोइल अन्डा, बोइल।
कस्तो पिरो गराइदियो।
बोइल अन्डा। ल सबैलाई भन। अब हामी अर्कोचोटि यस्तो यस्तो खानेकुरा लिएर आउँछौँ हजुरहरूको सामु भनिदेऊ न ल।
हजुरहरूको सामु हामी यस्तो चिज ल्याउँछौँ।
कस्तो चिज भन्नुहोस् न त।
Thank you
every one भन।
everyone
For watching
for watching in the video.
in the video.
Watching our video.
ल यति भन्दै आज चाहिँ हामी के भन्छ हाम्रो मुकबाङलाई यहीँ अन्त्य गर्न चाहन्छौँ साथीहरू।
Watching my video, watching my video.
आज धेरै पिरो पनि भयो। अब अर्कोचोटि चाहिँ हामीले अब के भन्छ अरे 2 PM challenge गर्न आउनेछौँ भन्दै आजको लागि चाहिँ अब कस्तो लाग्यो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु।
Current chow chow, current chow chow र अन्डा।
आजको भिडियोदेखि चाहिँ हामी बिदा हुन चाहन्छौँ।
Tata, bye bye.
Bye bye.